दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नयाँ सत्ता समीकरणबाट बनेको केपी ओली नेतृत्वको सरकार निर्माण भएको त्यति धेरै लामो समय बितेको छैन। केपी ओलीको कार्यकाल अझै पनि आधाभन्दा बढी छ, 8-9 महिना बित्यो। त यो 8-9 महिनाको बीचमा, यो अन्तरालमा सरकारको नेतृत्व गरेको पार्टी कति स्खलित भएको छ, सरकार कति बदनाम भएको छ, जनतामा कति असन्तुष्टि पैदा भएको छ र सत्ता सहयात्री राजनीतिक पार्टी समेत असन्तुष्ट भइरहेको परिणामहरू देखा पर्दैछन्। दर्शक, मैले हिजो पनि चर्चा गरेको थिएँ कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको प्रधानमन्त्रीप्रति असन्तुष्टि व्यक्त गर्न सुरु गर्नुभएको छ। उहाँले केही ठाउँमा भाषण गरेको जो शब्द थियो त्यो शब्दप्रति उहाँलाई आत्मालोचित बन्नुपर्ने अवस्था विकसित भइरहेको छ। उहाँकै पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत आलोचना गरिसक्नुभयो। उहाँले केपी ओली नेतृत्वको सरकारका कमी कमजोरीहरू गम्भीर रूपले औँल्याउनु भएको छ। तर गगन थापाजीको आरोप के थियो त भनेपछि प्रधानमन्त्रीको बिस्तरामा बिचौलियाहरूको प्रवेश भइरहेको छ, यो गगन थापाजीको आरोप थियो। तर त्यहीँनिर विश्वप्रकाश अर्का महामन्त्रीको आरोप अलि गम्भीर खालको छ। के के कुरामा चुक्यो सरकार, निकै मिठो तरिकाले उहाँले प्रस्तुत गर्नुभएको छ। म यहाँहरूलाई पढेर सुनाउँछु। विश्वप्रकाश शर्माले सरकारलाई कार्यशैली सच्याउन अनुरोध गर्नुभएको छ। के के छन् त कार्यशैली सच्याउनु पर्ने? एउटा, सामाजिक सञ्जाल विधेयक बारेमा विश्वप्रकाश शर्माको आपत्ति रहेको छ। उहाँ भन्नुहुन्छ, नियमनका नाममा नियन्त्रणको नियत साथ यो विधेयक ल्याइयो। अध्यादेशको प्रत्येक अक्षरमा संवाद गरिएको संयन्त्रमा यो विधेयक ल्याउनु पूर्व कुनै संवाद भएन, सत्ता समीकरणभित्र पनि भएन। अब एमाले भित्र भयो कि भएन, एमाले जानुहोस्, किनभने सञ्चार मन्त्री पनि एमालेका, प्रधानमन्त्री पनि एमालेका भएको कारणले गर्दा एमाले भित्र भएको हुनसक्छ। तर संयन्त्रभित्र कुनै पनि संवाद भएन, सामाजिक सञ्जाल नियमन विधेयक ल्याइयो। यो नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आपत्ति हो। कुलमान घिसिङ प्रकरण, कुलमान घिसिङ प्रकरणमा कुलमान घिसिङलाई हटाउनु हुन्न भन्ने काङ्ग्रेसभित्रको फरक मत र आम जनमतको हेक्का राखिएन। असन्तुष्टिको आगोमा चरु हाल्नुहुन्न भन्ने सजगता सरकारमा देखिएन। 3 नम्बरमा विश्वप्रकाश शर्मा लेख्नुहुन्छ, शिक्षक आन्दोलनको माग सम्बोधन गर्न ढिलाइ हुँदै गएको छ। दर्शकवृन्द, सडक तातेको त लगभग 2 हप्ता बितिसक्यो। आज त अझ सडक छपक्क सडकमै सुतेर शिक्षकहरूले आन्दोलन चर्काएका छन्। त्यो विषयमा विश्वप्रकाश शर्मा लेख्नुहुन्छ, सरकारले निर्णय गर्न मिल्ने बुँदाहरूमा महासङ्घलाई विश्वासमा लिएर अविलम्ब निर्णयमा पुग्नुपर्छ। विधेयक मार्फत टुङ्गोमा पुग्ने बुँदाहरूप्रति साझा प्रतिबद्धता गर्न सकिन्छ, गरिनुपर्छ। 4 नम्बर बुँदामा विश्वप्रकाशको भनाइ छ, अख्तियार सम्बन्धी विधेयक राज्य व्यवस्था समितिले उपसमिति मार्फत करिब करिब टुङ्गोमा पुर्याएको थियो। यसलाई निर्देशित रूपमा होल्ड गराउने कार्य आलोच्य भएको छ र यो अनुचित छ। 5 नम्बरमा छ, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले पदत्याग गर्नुपर्ने अवस्था आउनु र फेरि पनि त्रिविमा व्यथितिले प्रश्रय पाउनु जुन कुनै कोणबाट पनि गलत भएको छ। 6 नम्बर बुँदामा विश्वप्रकाश शर्माको भनाइ छ, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयसँग गाँसिएको अनेक थरी प्रश्न उठिसक्दा नियुक्तिमा अझै अलमल जारी रहनु दुखद छ। मौद्रिक नीतिको नेतृत्व गर्ने समग्र ब्याङ्किङ क्षेत्रको नियामक संस्थाको नेतृत्व चयनमा संवेदनशील अग्रसरता नदेखिनु सरकारको सक्षमतामाथिकै प्रश्न हो। 7 नम्बरमा नेपाल प्रहरीको एआइजी पदमा 6वटा दरबन्दी रिक्त भएको महिना दिन पुग्न लाग्दा समेत नियुक्तिमा अलमल छ। सरकारले यस्तो विलम्बबाट प्रशंसा हासिल गर्न सक्दैन। यी 7वटा बुँदाले सङ्केत गरिरहेका छन् कि नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिलेको सरकारका सहयात्री दलहरू प्रमुख दलहरू हुन्। यी दुईवटा दलहरूको सरकार कहिलेसम्म जान्छ त? यसरी समझदारीका साथ गइरहेको छ अथवा असमझदारीका बीच पनि केपी ओलीले नेपाली काङ्ग्रेसलाई पेलेरै धकेलेरै मनपरी ढङ्गले आफूलाई अगाडि बढाइरहनु भएको छ भन्ने उदाहरण यही हो। यी 7वटा बुँदाहरू जो विश्वप्रकाश शर्माजीले उल्लेख गर्नुभएको छ, यी बुँदाहरू पनि अर्का महामन्त्री गगन थापाजीले भने झैँ बिचौलियाहरूको स्वार्थमा प्रधानमन्त्री खेल्न सक्नुहुन्छ। किनभने यी सबै जति पनि निकायहरू मैले चर्चा गरेँ विश्वप्रकाश शर्माको नामबाट, जगजाहेर कुरा हो कि नियुक्तिसँग जोडिएका विषयहरू हुन्। यी नियुक्तिसँग जोडिएका विषयहरू नै बिचौलियाहरूको स्वार्थमा रहन्छ। सरकार परिवर्तन गराउनको निम्ति बिचौलियाहरूको विशेष स्वार्थ रहनु यही कारण हो। किन बिचौलियाहरूले यस्तो खालको नियुक्तिमा बढी चासो राख्छन् भन्ने प्रश्न आउँछ। बिचौलियाहरूले देशलाई बर्बाद गराउनको निम्ति यस्तै खालका महत्त्वपूर्ण ठाउँहरूमा नियुक्ति गराउने र भ्रष्टाचार यस्तै निकायहरूबाट गराउने र आफूहरूले भ्रष्टाचारबाट आर्जन गर्ने र त्यसबाट केही नेताहरूलाई थोरै थोरै कमिसनबाट चित्त बुझाउने नेताहरूको प्रवृत्ति त्यही देखिएको छ। नत्र मैले पटक पटक प्रश्न उठाउने गरेको छु दर्शकवृन्द, नेताहरूको सम्पत्ति कसरी चुलियो, कहाँबाट कसरी धनी भए हाम्रा नेताहरू? चप्पल लगाएर काठमाडौँ छिरेका हुन्। चाहे शेरबहादुर देउवाजीको कुरा गरौँ, चाहे केपी ओलीजीको कुरा गरौँ, चाहे प्रचण्डजीको कुरा गरौँ, एबिसिडी धेरै दर्जनौँ नेताहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, दर्जनौँ नेताहरू नेकपा एमालेमा हुनुहुन्छ, त्यस्तै दर्जनौँ नेताहरू नेकपा माओवादी केन्द्रमा पनि हुनुहुन्छ। अहिलेको संसदभित्र रहेका अन्य राजनीतिक पार्टीका नेताहरू पनि हुनुहुन्छ, जसको कुनै उद्योग छैन, जसको कुनै व्यापार व्यवसाय छैन, जसको कुनै जागिर छैन, तर पनि आर्थिक रूपमा मालामाल हुनुहुन्छ उहाँहरू। उहाँहरूको जीवनशैली साह्रै विलासी जीवनशैली छ। कुनै पनि नेपाली नागरिकले पछ्याउन सक्ने खालको जीवनशैली हाम्रा नेताहरूको छैन। दर्शकवृन्द, अझ हाम्रा नेताहरू मध्येमा पनि श्री तीन महाराजहरूको जीवनशैली खै अब त्यस्तै त्यस्तै जीवनशैली अपनाउन खोज्नेहरूको लागि लोभलाग्दो पनि होला, तर आम नेपाली जनताले घृणा गर्नुपर्ने अवस्थामा नेताहरू पुगिसकेका छन्। जहाँ नेताहरू पुग्यो त्यही नेताहरूका विरुद्धमा जुन किसिमबाट नाराबाजी लाग्छ, जनताले चोर भनेर सम्बोधन गर्छन्, यसैबाट थाहा हुन्छ जनताले घृणा गरिरहेका छन् भन्ने कुरा। त बिचौलियाको स्वार्थमा नेताहरू किन घिसारिन्छन्? देशको हितमा काम गर्ने पात्र किन खोजिँदैन? अघि मैले जो चर्चा गरेँ सातवटा निकायहरू, ती सातवटा निकायहरूमा नियुक्तिको सवालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व बीचमा विवाद हुनु स्वाभाविक हो। दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला 52वटा संवैधानिक नियुक्तिहरू विवादित भए। दर्शकवृन्द, ती 52वटा संवैधानिक नियुक्तिहरूको विरुद्धमा सर्वोच्च अदालतमा उजुरी पनि परेको थियो। आजै त्यो विषयमा पनि सुनवाई तोकिएको छ सर्वोच्च अदालतमा। यति लामो समय बितिसक्यो, अझै पनि सर्वोच्च अदालत ती संवैधानिक नियुक्तिको सवालमा निर्णयमा पुग्न सकेको छैन। कतिपय ती संवैधानिक नियुक्तिहरूको अवधि पुगेर पनि अवकाश लिइसकेको अवस्था छ। त केही नियुक्तिहरू होलान्, ती नियुक्तिहरू अब आज सर्वोच्च अदालतको आदेश के हुने हो भन्न सकिने अवस्था छैन। त यो अवस्थाले पनि देखाइरहेको छ जनतामा असन्तुष्टि बढिरहेको छ। बिचौलियाहरूको चलखेलबाट सरकार बनेको हो, हामीले देखेको कुरा हो। बिचौलियाहरूले स्वार्थ हासिल गर्न खोज्नु स्वाभाविक हो। आफूले बनाएको सरकारबाट बिचौलियाहरूले शुभ लाभ प्राप्त गर्न खोज्नु कुनै अनर्थ चाहिँ होइन। मैले भने यो देशका एक नम्बर अर्बपति, विश्व अर्बपतिको सूचीमा सूचीकृत विनोद चौधरी, उहाँले सञ्चालन गरेको होटेल भिवान्तामा बसेर नेकपा एमालेका नेता शङ्कर पोखरेल, नेपाली काङ्ग्रेसका नेता अथवा अहिलेका गृहमन्त्री रमेश लेखक र स्वयं विनोद चौधरी बैठकको सुरुवात उहाँहरूबाट भयो, जुन बैठकमा गगन थापा पनि हुनुहुन्थ्यो भन्ने कुरो जानकारी प्राप्त भइरहेको छ। के को लागि सरकार फेरबदलको कुरा भयो? दर्शकवृन्द, हिजोदेखि काठमाडौँ जिल्ला अदालतमा बयान सुरु भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका जो अभियुक्तहरू हुन् र पक्राउ नपरेर बाहिर रहेका जो प्रतिवादीहरू हुन्, उनीहरूको बयान सुरु भएको छ र उनीहरूका साक्षीहरूको पनि बकपत्र सुरु हुँदैछ। हिजोदेखि सुरु भएको बयान बकपत्रले फेरि नयाँ तरङ्ग सिर्जना गरिरहेको छ। को को राजनीतिक व्यक्तित्वहरू तानिने हुन्, ती बयानबाट तानिने व्यक्तिहरू आज कारबाहीको दायरामा नआउलान्, किनभने अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकार छ। त्यसकारण त्यही पार्टीभित्रका नेताहरू जो यो आरोपमा मुछिन सक्छन्, तानिन सक्छन्, त सरकारकै सञ्चालन उहाँहरूले गरिरहेको हुनाले उहाँहरू तानिने कुरा हुँदैन। तथापि अर्को सरकार त आउला, कुनै न कुनै समय सरकारको परिवर्तन हुन्छ। सरकारको परिवर्तन भयो भने यो नक्कली भुटानी शरणार्थी प्रकरणमा हामीले कल्पनै नगरेका पात्रहरू, सोच्दै नसोचेका शीर्ष नेताहरू कारबाहीको दायरामा तानिन्छन्। यो विषयमा यदि न्यायिक छानबिन आयोग गठन गरेर गम्भीरतापूर्वक अनुसन्धान गर्ने हो, यसको छानबिन गर्ने हो, यसलाई जसरी पनि दोषीहरूलाई दण्डित गर्नुपर्छ भन्ने सोचका आधारमा यदि सरकार अगाडि बढ्न खोज्ने हो भने ठुला ठुला नेताहरू जाकिने सम्भावना हुन्छ। मैले पहिलेदेखि चर्चा गर्दै आएको छु, यहाँसम्म कि अवकाश प्राप्त प्रहरी महानिरीक्षक समेत यो नक्कली भुटानी शरणार्थी प्रकरणमा गम्भीर रूपमा आरोपित हुनुहुन्छ। उहाँ बहालवाला महानिरीक्षक हुँदै गर्दा उहाँको हातमा हतकडी लगाउने तयारी समेत भइसकेको थियो। उहाँ अमेरिका भ्रमणबाट काठमाडौँ फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई हतकडी लगाउने तयारीमा त्यो बेलाको गृह मन्त्रालयको नेतृत्व पुगिसकेको थियो। तर उहाँ नआउँदै यतातिर सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि प्रहरी महानिरीक्षक आउनुभयो, उहाँ बच्नुभयो, अहिले उहाँले अवकाश पाइसक्नु भएको छ। तथापि त्यो अभियोग त अवकाश पाएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरण जबसम्म यो प्रसङ्ग टुङ्गो लाग्दैन तबसम्म यो प्रसङ्गमा बिटुलिएका, यो प्रसङ्गमा मुछिएका, बदनाम भएका नेताहरूले उन्मुक्ति पाउने सम्भावना पटक्कै पनि हुँदैन। एकजना दाङ जिल्लाका आकाश रेग्मी नाम गरेका युवा छन्, जो युवाले आफूसँग प्रशस्त प्रमाणहरू भएको विभिन्न नेताहरूको विरुद्धमा मैले प्रमाण सङ्कलन गरेर राखेको छु, यी प्रमाणहरू कसरी सार्वजनिक गरौँ भन्ने कुरा पनि पटक पटक मसँग पनि आएर गरिराखेका छन्। उनीसँग भएका प्रमाणहरू कुनै पनि तरिकाले सार्वजनिक गर्ने प्रयास पनि गरिनेछ। दर्शकवृन्द, अहिले नेपाली काङ्ग्रेसभित्र अर्को एउटा चर्चा सुरु भइरहेको छ, काङ्ग्रेसभित्रकै गगन थापाका समर्थकहरू बीचमा। दर्शकवृन्द, सबभन्दा अनौठो कुरा त यहाँ छ, गगन थापाले 10वटा संवैधानिक नियुक्तिहरू आफ्नो भागमा पार्न सफल भए भन्ने कुरो पनि आइराखेको छ। नेपाली काङ्ग्रेसकै नेता केदार कार्कीले यो कुरा खुलासा गर्नुभएको छ। आफूले गराउनु पर्ने नियुक्ति गराइसक्नुभयो गगनजी, बल्ल देख्नुभयो अहिले तपाईँले प्रधानमन्त्रीको बिस्तरासम्म बिचौलियाहरू पुगेको, तपाईँको बिस्तरासम्म पुगे कि पुगेनन् बिचौलियाहरू, प्रश्न उठेको छ। पक्कै पुगे। गगन थापाजीले आफू स्वयं बिचौलियाको भूमिकामा बालुवाटारमा धेरै दिनसम्म ड्युटी दिनुभयो भन्ने कुरा पनि आइरहेको छ। यसको खण्डन कसरी गर्ने गगन थापाजीले? त्यसकारण जो बुँदागत रूपमा विश्वप्रकाश शर्मा अर्का महामन्त्रीले जो अघि मैले चर्चा गरेँ, ती बुँदागत रूपमा गरिएका चर्चामा आधारित भएर भन्ने हो भने गगन थापाजीलाई पार्टीभित्र गम्भीर चुनौती पैदा भएको छ। विश्वप्रकाश शर्माजीकै प्रस्तुतिबाट पनि यो चुनौती पैदा भएको हो। उहाँले त्यही चुनौतीबाट बच्नको निम्ति अहिले बिचौलियाहरूको विरोध गरे जस्तो सस्तो लोकप्रियता प्राप्त गर्नको निम्ति आफूलाई प्रस्तुत गर्न खोज्नु भएको रूपमा नेपाली काङ्ग्रेसभित्रै उहाँको बारेमा चर्चा हुन थालेको जानकारी प्राप्त भयो। त यो अवस्था बीच नेपाली काङ्ग्रेसको दोस्रो पुस्ताको आशा लाग्दो नेतृत्व बदनाम भइरहेको देख्दा नेपाली काङ्ग्रेस आशा लाग्दो गतिविधितर्फ छ त छैन। त अहिले यसको विकल्प के त? अहिलेको सरकारको विकल्प यही सरकार हो। केपी ओलीको विकल्प शेरबहादुर, शेरबहादुरको विकल्प केपी ओली। धेरै टाढा विकल्प पुग्यो भनेदेखि यी दुईटाको विकल्प प्रचण्ड। तर प्रचण्ड प्रधानमन्त्री बन्नको निम्ति कि त शेरबहादुरको बैशाखी टेक्नुपर्छ कि त केपी ओलीको बैशाखी टेक्नुपर्छ। त यी दुईटाको बैशाखी टेक्दा बित्तिकै यी दुईटाको स्वार्थमा प्रचण्ड पनि घिसारिएर काम गर्नुपर्ने हुन्छ। त्यसकारण यी दुईटा पार्टीका नेताहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूको विकल्प 2084 सालसम्म देखिँदैन। यदि यही तरिकाले सरकार अगाडि बढ्ने भने जनतामा थप निराशा, थप आक्रोश बढ्दै जाने र देश थप विस्फोटक अवस्थातर्फ जाने र अहिले गणतान्त्रिक आवरणका श्री तीन महाराजहरूले भन्दै आउनु भएको प्रतिगमनले अझै टाउको उठाउने र प्रतिगमनतर्फ जनताको आकर्षण बढ्दै जाने, नेताहरूले देखेको प्रतिगमन आम जनताका निम्ति अग्रगमन जस्तो देखा पर्दैछ। के हो त त्यो कुरा? नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। के हो अग्रगमन भनेको? तपाईहरूले अहिले गरिरहेको काम, नेताहरूले, शेरबहादुरजीले गरिरहेको काम, केपी ओलीजीले गरिरहेको काम, प्रचण्डजीले गरिरहेको काम अथवा अहिले संसदीय पद्धतिभित्र रहेर तपाईहरुले जे जस्ता गतिविधिहरू गरिराख्नु भएको छ, यी तपाईहरुले गरिरहेका कामहरू अग्रगमनकारी काम हुन् कि पश्चगमनकारी काम हुन्? सोच्नुहोस्, गम्भीर समीक्षा गर्नुहोस्। अहिले सडकमा शिक्षकहरू सुतिरहेका छन्। यो अग्रगमनकारी सोच भएको सरकारले 15 दिनसम्म शिक्षकहरूलाई सडक आन्दोलनमा रहन बाध्य तुल्याउँछ। सहकारीका बचतकर्ताहरू सडकमा उत्रिएका छन्। अग्रगमनकारी सरकारले गर्ने यस्तै काम हो। जनताका समस्या किन सम्बोधन हुँदैनन्? सम्बोधन गर्न किन विलम्ब भइरहेको छ? एउटा रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाएर जेलमा थुनेपछि त चमत्कारिक ढङ्गले सहकारी क्षेत्रमा सृजित सबै समस्याहरू समाधान हुनुपर्ने हो त। 1% पनि समाधान भएन नि त। सहकारीका बचतकर्ताहरूको समस्या समाधान गर्न सकिँदैन भने रवि लामिछानेलाई जेलमा थुन्नुको औचित्य के रह्यो? किन थुनिएको? यो विषयबारेमा संसदवादी धारका राजनीतिक दलका नेताहरूले गम्भीर समीक्षा गर्ने कि नगर्ने? रवि लामिछानेलाई थुन्नु पनि अग्रगमनकारी सोच हो। बालेनलाई अवरोध गरेर सडकमा पुर्याउनु पनि अग्रगमनकारी सोच हो। राम्रो काम गरिरहेको, उज्यालोको नायक भनेर जनताका बीचमा लोकप्रियता हासिल गरिरहेको कुलमान घिसिङलाई 4 महिना उसको कार्यकाल रहँदा रहँदै उसलाई बर्खास्त गर्नु पनि अग्रगमनकारी सोच हो। अनि के केलाई भन्ने अग्रगमनकारी सोच? चैत 15 गते तिनकुनेमा त्यत्रो हिंसात्मक तोडफोड, आगजनी, हत्यासम्मका गतिविधिहरू भए। ती गतिविधिहरू किन भए? कसको योजनाबाट भए? कसको षड्यन्त्रबाट भए? न्यूनतम पनि विवेक प्रयोग गरेर एउटा न्यायिक आयोग गठन गरौँ भनेर चारैतिरबाट आवाज उठ्दा सरकारले सुन्दैन। न्यायिक आयोग गठन गर्ने हो भने त्यो षड्यन्त्रको पर्दाफास हुन्छ भन्ने सोचका आधारमा सरकारले सुनिरहेको छैन भन्ने कुरा त बुझ्न सकिन्छ। हिंसात्मक गतिविधि र तोडफोडमा संलग्न नै नभएका व्यक्तिहरू रविन्द्र मिश्र, धवल शमशेर जबरा, दुर्गा प्रसाई लगायतका सयौं व्यक्तिहरूलाई गिरफ्तार गरेर राज्य विप्लवको मुद्दा लगाइँदैछ, हत्याको आरोप लगाइँदैछ, ज्यान मार्ने उद्योगको आरोपमा मुद्दा दर्ता गरिँदैछ। यी गतिविधि पनि अग्रगमनकारी गतिविधि हुन् त? संसदवादी धारका, गणतन्त्रवादी आवरणका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्। के हो अग्रगमन, के हो पश्चगमन, के हो प्रतिगमन, के हो समाजवाद, के हो पुँजीवाद, के हो सामन्तवाद, के हो निरङ्कुश तन्त्र, के हो सामन्ती तन्त्र, के हो बिचौलिया तन्त्र? यो तपाईहरूले गम्भीरतापूर्वक यी शब्दहरूको अर्थ लगाउनु पर्ने बेला भएको छ। यी शब्दहरूको अर्थ नेताहरूले नै बुझ्न नसकेको जस्तो महसुस हुन थालेको छ। बाहिर जनताले गरिरहेको महसुस यही हो। त्यसै कारणले श्री 3 महाराजहरूभन्दा त एउटा श्री 5 महाराजै ठिक थियो भन्ने निष्कर्षमा जनता किन पुगे? गम्भीरतापूर्वक मन्थन गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।